Welcome to my channel new day new video. म फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज बिहानै पानी पनि पर्दैछ। यसपालि अप्रिल महिना घाम लागेर मध्य हुन्थ्यो भने समर चढ्नको लागि एकदम राम्रो सुरुवात गर्थ्यो भने यो महिना चाहिँ पानीको पानी परिरहेछ। पानी घरि रहने घरि पानी पर्ने रहने गरिरहेको अवस्था छ। र तपाईँलाई म के अपडेट गर्न आएँ भने यति बेला यहाँ फ्यामिली रियुनिफिकेसनहरू या फ्यामिली डेटहरू ओपन भएको छैन र लोयरको साथमा गएर कोर्ट थ्रुबाट गर्दा पनि सबै पेन्डिङ केसहरू सदाको वर्षभन्दा धेरै रहेको हुनाले गर्दाखेरि अस्ति बिचमा स्टप गरिएको थियो र लोयरहरूले निकै डिमान्ड गर्ने र धरना बस्ने या आन्दोलन गर्ने यस्तो केस धरपकड गरिरहेको थियो। र हिजोको समाचारमा आएको छ यो जति पनि केसहरू छ स्टप गरेको छ। अब यसलाई चाँडै सुचार गर्ने र जो जसले फ्यामिली एप्लाई गर्नुभएको छ लोयरको थ्रुबाट अब सम्भवतः चाँडो हुन्छ भन्ने देखाएको छ। र यो पेन्डिङ केसलाई एकदमै छोटाउने र चाँडो गर्ने, कामलाई सुचार गर्ने भनेर चाहिँ भनिएको छ। जहाँसम्म लाग्छ अब हाम्रो कामहरू चाँडै हुनेछ। र टोटल्ली रूपमा आइमाईले ओपन त गरेको छैन है। ओपन गरे तापनि हामीले आफैले भ्याट्टै लिन सकिन्न, किनकि सबै लोयर थ्रुबाट गएको हुन्छ, लोयरलाई पैसा ढोलेको हुन्छ, नढोलौँ पनि कसरी आफू काम गर्नुपर्छ, ड्युटी जानुपर्ने हुन्छ हामी सबै। र लोयरलाई डेटको लागि पैसा दियो भने उनीहरूले कसरी हुन्छ, कोर्ट थ्रुबाट गएर हुन्छ या कसरी हुन्छ, उनीहरूले डेट चाहिँ लिन्छ, त्यो चाहिँ सजिलो छ। तर यति बेला सबैको बिजोग भइरहेको थियो, अब खोल्ने भन्दैछ है। यही हो अपडेट गर्नु आएँ। अनि अर्को हाम्रो यो एम्बेसी अस्ति 16 तारिकबाट त सुचार भयो र छापहरू पनि हानियो। र अस्ति यसो भिडियोतिर हेर्दाखेरि 1000 2000 जना चाहिँ चान्चुन थियो होला। राति 11 बजे गएर पनि पालो पाउँदैन है। किन पाउँदैन पालो भन्दाखेरि उहाँहरूले तोकिदिएको हुन्छ यति दिनको लागि मात्रै यो तपाईँहरू आउनु होला, यो दिनको लागि यो डेटको लागि मात्रै हामीले दिन्छौँ भनेर भन्दा भन्दै हामी नेपालीहरू एक त भेडापन छ है। भेडापन भइसकेपछि उनीहरूले पनि अब कतिले हेरोस्, पुलिस रिपोर्ट चेक गर्नु पऱ्यो, ओरिजिनल छ कि डुप्लिकेट छ, छाप हानेको छ कि छैन, क्युआर कोड चेक गर्नु पऱ्यो, टाइम त लाग्छ, वर्कर थोरै हुन्छ, हामी पेन्डिङमा बसेको केसहरू धेरै छौँ, त्यही भएर अलिकति समस्या हुने गर्छ। सकेसम्म उहाँहरूले तोके बमोजिम कति दिनको लागि चाहिँ बोलाइएको छ त्यो दिनको लागि मात्रै गयो उचित होला। र बिस्तारै सिस्टममा जाँदैछ काम, हाम्रै दुःख देखेर ढिलो चाँडो भए पनि सुचार गरिएको छ। र हामी सबै युरोपमा छौँ, अलिकता युरोपियन सिस्टममा बसौँ, आफूलाई बोलाएको दिन कुन दिन हो त्यो दिन जाउँ, आइमामा अब डेटहरू थप्दै गरौँ, के गर्ने। सबैको इमर्जेन्सी छ, पुलिस रिपोर्ट बुझाउनुको लागि फाल्ता बनेर आएको छ, यस्तै हो है। र सक्षम बनौँ, सबल बनौँ भनेको कुराहरू मानौँ। अर्को कुरा आज पोर्चुगलमा होलिडे छ। होलिडे म सुन्यामा आउँदाखेरि गुगल त अध्ययन गरेको छुइनँ, क्रिस्ट येशूले चाहिँ आज लास्ट डे भात खाएको अरे, त्यसपछि सुलीमा चढाएको हो कि भन्ने सुनेको थिएँ मैले, त्यही नै हो। ल पोर्चुगलको म अपडेट गराइरहन्छु, तपाईँहरू हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँले D1 भिजाको कुरा गर्दै हुनुहुन्छ, D1 भिजालाई आउनु दिएको छ कि छैन भनेर है। D1 भिजामा तपाईँको मान्छेले ट्राई त गरिरहेको छ र जब सिकर भिजाबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ, तपाईँको स्किल छ, जब सिकर भिजामा भनेको कुराहरू पुऱ्याउन सक्नु भने तपाईँ आफै पनि एप्लाई गरेर आउनु सक्नुहुन्छ। तपाईँलाई मेल आउँछ, मेल आइसकेपछि तपाईँले मेलमा के भनेको छ त्यो डकुमेन्टहरू पुरा गर्ने, कम्प्युटर नलेज भएको साथीहरू आफैले पनि गर्न सक्नुहुन्छ। अलिकति इङ्ग्लिसमा दक्ष हुनुहुन्छ भने, पढे लेखेको हुनुहुन्छ भने, कम्प्युटर नलेज छ भने त्यहाँबाट एप्लाई गर्नु पनि सक्नुहुन्छ जब सिकर भिजाबाट है। ल चाडपर्व पऱ्यो कि माछा के दिन आउँछ हेर्नुहोस् त, ल कम्ता छ त यहाँ माछा 8 बक्स टुना त्यत्तिकै। ओइ आज गइयो।
यो आजको लागि तयार पार्नुपर्छ टन्न। यो चाडपर्व आयो कि माछा यस्तो आउँछ, यस्तो आउँछ, गयो।